प्रख्यात न्युरोसर्जन विशेषज्ञ दिवंगत डाक्टर उपेन्द्र देवकोटाले नेपाल आजसँगको एक ऐतिहासिक अन्तर्वार्तामा सनसनीपूर्ण रहस्योद्घाटन गरेका थिए। उनका अनुसार तत्कालीन युवराज दीपेन्द्रले सम्पूर्ण होस हवासमै राजपरिवारको वंशनाश गरेका हुन्।
खालि यो दुईटा कुरा के भने कभर अप गर्दा यिनीहरूले गल्ती गरेको के छ भने दिपेन्द्रले त्यो दिन चाहिँ ड्रग खाएको थिएन, त्यो चाहिँ रक्सी पनि खाएको छैन, त्यसले कालो पदार्थ खाएको भने म चिकित्सकको नाताले त सबैलाई झुक्क्याएर मैले दिपेन्द्रको ब्लड ड्र गरेर राखिसकेको थिएँ। यदि तपाईँ चाहिँ दिपेन्द्रले औषधि खाएको छै छैन प्रुफ गर्नु, त्यो ड्रग चाहिँ मैले बेलायत पठाइदिएर 135 पाउन्ड चाहिँ तिरेपछि म सबै चाहिँ ड्रग स्क्रिनिङ गराइदिन्थेँ। तर त्यो जरुरतै छैन, किनभने उनीहरूले बुझिहाल्यो ड्रग खाएकै छैन त्यसले, अनि नेगेटिभ आउने कुरो गरेर के काम। त्यसपछि मलाई चाहिँ सम्बन्धित निकायबाट त्यो छोडिदिए हुन्छ भन्ने आयो, किनभने त्यो सबै गलत देखिन्छ, कोल्ड क्यालकुलेटर देखिन्छ। अब चाहिँ सम्मानजनक के भयो भनेदेखि उसले चाहिँ ड्रग खाएर गरेको थियो भनेर चाहिँ भेग छोडिदियो भनेदेखि कमसेकम चाहिँ ए नसाको उसमा गरे हो भन्ने चाहिँ अलिकति उसले पाउने भयो, मुक्ति पाउने भयो। कोल्ड क्यालकुलेटेड के पनि नखाइकन पानी खाएको भरमा ठोकिएको थियो भन्दाखेरि त झन् क्रिमिनलको चाहिँ लो लेभलको क्रिमिनल हुने भयो नि त त्यो त, होइन।
यो बयानले राजदरबार हत्याकाण्डबारे अझै अनुत्तरित प्रश्नहरूलाई झनै चर्काएको छ। तपाईलाई के लाग्छ? कृपया आफ्नो धारणा कमेन्ट मार्फत राख्नुहोस्।